दर्शकवृन्दमा नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। र म अहिले आइसकेछु जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 23 को बिन्धी चौकमा, जुन कि यो हाइवे रोड भारतको नाकासम्म जोडिन्छ। र यो जुन अहिले विवाह पञ्चमी जुन मेला उत्सव जुन हुन लागेछ 9 गतेको, जुन कि यहाँ यही बाटो भएर हाम्रो भारतबाट अयोध्याबाट विवाह पञ्चमीको विवाहमा जुन कि जन्तीहरू यही बाटो भएर हिँड्छ र जान्छ, हाम्रो जानकी मन्दिरमा प्रवेश गर्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ यही स्वागतमा यही फोहोर चिप्रीहरू हेर्नमा आउँछ। के भन्लान् हाम्रो पाहुनाहरू आएपछि यो नेपाल, यो जनकपुर धामलाई के भन्लान्? यो हेर्नुहोस् कतिको फोहोर छ, यहीबाट जन्ती आउने गरिन्छ। जुन विवाह पञ्चमी हाम्रो नेपालकै जानकी मन्दिरको एउटा धरोहर हो, जुन बिहेमा जन्तीहरू आउने गरिन्छ, यही बाटो भएर आउने गरिन्छ। तर यो बाटोको दुर्दशा हेर्नुहोस्, यो हाम्रो नगरपालिकाको मेयर लगायत यो 23 नम्बर वार्डको जुन दायित्व छ, त्यो दायित्व मलाई लाग्छ कतै निभाउनु भएको छैन। र हेर्नुहोस् फोहोर कति छ। र यही साँड हेर्नुहोस्, यो साँड र खुला गाई बस्तुको कारणले जनकपुरमा कतिपय जनालाई चाहिँ ज्यान गुमाउन परेछ, ज्यान पनि गुमाइसकेछ मान्छेहरू यही साँड र खुला गोरु गाईको कारणले गर्दा। तर तैपनि हाम्रो यो जनकपुरको जुन व्यवस्था अहिलेसम्म परिवर्तन भएको छैन र अहिलेसम्म फोहोर यत्तिकै थुपारेको छ, जुन कि जनकपुर धामको उपमहानगरपालिका वडा नम्बर 23 बिन्दी गाउँमा प्रवेशमा हामीले गरिसकेका छौँ। यो म अहिले दृश्य हेराउन गइरहेको छु। यो बाटोमा विभिन्न प्रकारको गोबरको चिप्री, जर्ना जुनलाई दौरा हामीले भन्ने गरिन्छौँ, विभिन्न प्रकारको फोहोर मैला लगाएका र वस्तुहरू राखेका छन्। हेर्नुहोस् तपाईँहरू, दुई दुईवटा साँडहरू यहीँ बसेछ। हुन सक्छ यो साँड गाडीको आवाजले यताबाट उता जान सकिन्छ, त त्यही बखत गाडीमा एक्सिडेन्ट पनि हुन सकिन्छ। तर कुनै व्यवस्था गरेको छैन यहाँको सरकारले, स्थानीय सरकारले। अहिले केही दिन पछाडि विवाह पञ्चमी आउनेछ, तर यही बाटो भएर जान्छ। के हेर्ला त यो बाटो कस्तो छ, के भन्लान् त हाम्रो पाहुना जन्तीहरूले आएपछि। दर्शकबिन, तपाईँहरू यो कमेन्टको मार्फत र सेयरको मार्फत यो हाम्रो स्थानीय सरकारसम्म यो समाचारलाई पुर्याउने काम गर्नुहोस्, ताकि यो बाटो सुन्दर र सफा बनोस् र हाम्रो पाहुनाहरूलाई आउने सजिलो होस् र सुन्दर बनोस्। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।